सत्य के हो एसटीएनएम अस्पताल श्वेता कार्की र जम्ल्या शिशुको मृत्यु प्रकरण? एक आमा, दुई निर्दोष शिशु र धेरै प्रश्नहरू। के वास्तवमै अस्पतालले आफ्नो कर्तव्य पूरा गर्यो वा कहीँ केही कमजोरी भयो? आज हामी कुरा गर्दैछौँ श्वेता कार्की र उनका जम्ल्या शिशुको मृत्यु प्रकरणबारे। केही दिन अघि यस घटनाले सामाजिक सञ्जालमा धेरै आवाजहरू उठिरहेको थियो। कतिले अस्पताललाई दोष दिए, कतिले सत्य बाहिर ल्याउन माग पनि गरे। आज एसटीएनएम अस्पतालले पत्रकार सम्मेलन मार्फत आफ्नो पक्ष सार्वजनिक गरेका छन्। अस्पताल प्रशासनका अनुसार श्वेता कार्की गेल्जिङ निवासी, उनको उमेर करिब 42देखि 43 वर्ष रहेको बताइएको छ। उनले आइभीएफ मार्फत आमा बन्ने सपना देखेकी थिइन्। धेरै सङ्घर्षपछि उनको गर्भमा जम्ल्या शिशु हुर्किरहेका थिए। घरमा खुसी थियो, परिवारमा आशा थियो, तर भाग्यले सायद केही अर्कै लेखेको थियो। अस्पतालका अनुसार गत मार्च 2 तारिकको दिन श्वेता कार्की 4 महिनाको गर्भवती अवस्थामा अत्यधिक रक्तस्रावको समस्या सहित एसटीएनएम अस्पतालमा पुगेका थिइन्। त्यति बेला चिकित्सकहरूले उपचार गरे, औषधि दियो, अवस्था सामान्य बनायो। अस्पतालले भनेको छ, हामीले बिरामीलाई अस्पतालमै बसेर आराम गर्न सल्लाह दिएका थियौँ, तर अस्पतालको दाबी अनुसार बिरामी पक्ष आफै घर फर्किन चाहन्थे। त्यसपछि डिस्चार्ज लियो। यहाँबाट घटनाले अर्को मोड लिन्छ। अस्पतालका अनुसार त्यसपछि लामो समयसम्म श्वेता कार्की पूर्ण जाँचका लागि अस्पताल आएनन्। समय बित्दै गयो। पछि करिब 5 महिनाको गर्भ रहेको अवस्थामा उनी फेरि अस्पताल पुगिन्। फेरि उही समस्या, फेरि चिन्ता, फेरि डर। यसपटक स्थिति झन गम्भीर भएको अस्पतालको भनाइ छ। अस्पताल प्रशासनका अनुसार चिकित्सकहरूले पटक पटक अल्ट्रासाउन्ड गरे, शिशुको अवस्था निगरानी गरियो। त्यस क्रममा बच्चादानीभित्रको पानी सुक्दै गएको देखिएको थियो। अस्पतालको दाबी छ, अर्थात् दुवै शिशुको जीवन जोखिममा थियो। अस्पतालले भन्यो, हामीले ज्यान बचाउन सक्दो प्रयास गर्यौँ, तर अवस्था नियन्त्रणभन्दा बाहिर जान थालेको दाबी प्रशासनको। त्यसपछि अस्पतालले एउटा निर्णय लियो। श्वेता कार्कीलाई उच्च स्तरीय उपचारका लागि सिलगढी रेफर गर्ने भयो। अस्पताल प्रशासनका अनुसार नवजात शिशु बचाउन समक्ष विशेषज्ञ आवश्यक थियो, त्यसैले सिलगढी पठाउने निर्णय गरिएको बताइएको छ। अस्पतालले अझै भन्यो, सडक मार्ग होइन, हवाई मार्ग प्रयोग गर्न सुझाव दिएका थियौँ, किनकि समय धेरै महत्त्वपूर्ण थियो। हरेक मिनेट आमा शिशुका लागि सङ्घर्ष बनिरहेको थियो। त्यसपछि श्वेता कार्कीलाई सिलगढी स्थित न्युटिया अस्पतालमा रेफर गरियो। पत्रकार सम्मेलनमा एसटीएनएम प्रशासनले दाबी गरेका छन् कि हामीले बिरामीलाई सकुशल अवस्थामा पठाएका थियौँ। अब अस्पतालले भनेको छ, श्वेता कार्की आफै हिँडेर अस्पतालबाट बाहिरिएका थिइन्। तर यहीँबाट फेरि प्रश्न उठ्छ, यदि अवस्था सामान्य थियो भने पछि यस्तो दुःखद अन्त्य किन भयो? यदि अवस्था गम्भीर थियो भने किन समयमै विशेषज्ञको उपचार भएन? यदि जोखिम पहिले नै देखिएको थियो भने अझ कडा निगरानी किन भएन? यता अस्पताल प्रशासनले अर्को कुरा पनि स्पष्ट पारेको छ, सिलगढी पुगेपछि के भयो त्यसबारे हामी जानकारी छैन। अर्थात् एसटीएनएम अस्पतालले आफ्नो जिम्मेवारी रेफर गरेसम्म मात्र भएको सङ्केत दिएको छ। तर सामाजिक सञ्जालमा अहिले भने धेरै प्रश्न उठिरहेका छन्। मानिसहरूले सोधिरहेका छन् कि रेफर गर्नु मात्र पर्याप्त थियो? के आमा र शिशुको अवस्था बिस्तारै स्थिर थियो? कतिपय मानिसहरू यसलाई स्वास्थ्य प्रणालीको कमजोरी भन्दैछन्, कतिले समयमै सही निर्णय नभएको आरोप लगाइरहेका छन्, कतिले भने अस्पतालमाथि अनावश्यक दोष लगाइएको पनि बताएका छन्। तर यति सबैबीच एउटा कुरा भने स्पष्ट छ, आज ती जम्ल्या शिशु यस संसारमा छैनन्। एक आमाको सपना समाप्त भएको छ, एउटा परिवार शोकमा डुबेको छ र समाज उत्तर खोजिरहेको छ। सत्य आखिरी के हो? के अस्पतालले सही उपचार गर्यो वा कतै कुनै लापरवाही भयो? के निर्णय ढिलो भयो? के समयमै अर्को अस्पताल पठाउनु पर्थ्यो? यी प्रश्नहरूको उत्तर सायद अनुसन्धानले दिनेछ। तर अहिलेको लागि जनताको मनमा शङ्का अझै बाँकी छ। पत्रकार सम्मेलन गरेर अस्पताल प्रशासनले आफ्नो पक्ष राखेको छ, तर सार्वजनिक रूपमा उठिरहेका प्रश्नहरू भने अझै रोकिएका छैनन्। किनकि जब एउटी आमाले ज्यान गुमाउँछिन्, जब दुई निर्दोष शिशुको मृत्यु हुन्छ, त्यो केवल एउटा समाचार हुँदैन। त्यो पीडा हुन्छ, त्यो आक्रोश हुन्छ, त्यो न्यायको माग हुन्छ। आज पुरै सिक्किम यही प्रश्नमा डुबिरहेका छन्। श्वेता कार्की र उनका जम्ल्या शिशुको मृत्युको वास्तविक सत्य आखिर के हो र त्यो बाहिर आउन जरुरी छ। किनकि सत्य लुकाएर कसैको पीडा कम हुँदैन, बरु विश्वास झन् कमजोर बन्छ। अब सबैको नजर यस घटनाको निष्पक्ष अनुसन्धानतर्फ छ। दोषी जो भए पनि सत्य बाहिर आउनैपर्छ भन्ने आवाज उठिरहेको छ। किनकि एउटा आमाको मृत्यु, दुई नानीहरूको मृत्यु केवल तथ्याङ्क होइन, यो मानव संवेदनासँगको जोडिएको कथा हो।